गाइज, अहिले हामी इन्द्र सरोवर भन्ने ठाउँमा छौँ। पहाडै पहाड छ, चारैतिर छ पहाड। अनि यता बिचमा छ खोला, म हेराइदिन्छु। चारैतिर छ पहाड, बिचमा छ खोला। मेरो नाम प्रवीण, नबिर्सिनु होला। अनि म यता धेरै इन्जोय गरिरहेको छु। म काठमाडौँबाट यता आएको छु। यता अब होटलमा खाना खाने हो अनि फेरि हिँडिदिने हो। अनि मसँग हुनुहुन्छ हाम्रो दाइ, तपाईँको नाम के हो दाइ?
दिपेश चौधरी।
दिपेश चौधरी दाइ मसँग हुनुहुन्छ। हामी यही गाडीमा आएको हो। अनि हामी खतरा खतरा मान्छेहरूसँग आएको, नेतासँग। म हेराउँछु अहिले।
मान्छे क्या दियो जो लेना है लीजिए। सब अपना है।
ए नाति।
हजुर। हामी मकवानपुरमा छौँ। अनि पुरा घाम आइरहेको छ, पुरा मौसम एकदम खतरा छ, दिल गार्डन गार्डन भइरहेको छ हेरेर ठाउँ। अनि यतैबाट सुरु गर्ने, एकछिनमा जाने हो। अनि तपाईँ के छ दाइ?
ठिक छ।
अनि हामी कति घन्टामा पुग्छौँ घर?
4 घन्टा।
यताबाट मात्र 4 घन्टा। अनि हामी हुन्छौँ आफ्नो घरमा। अनि मामुलाई सरप्राइज दिने हो, किनकि बिना भनेर गइरहेको छु घर अहिले हो। फाइनली खाना खाइसकेर अब हामी घरतिर लाग्ने हो। एकदम टेस्टी खाना थियो। जब पेट्रोल पम्पमा हामी अहिले ओर्लिसकेको छौँ, गाडीमा पेट्रोल भराउने अनि फेरि निस्किने हो यताबाट। गर्मी खतरा रहेछ अहिले। अहिले हामी यतातिर सर्लाही, यतातिर रौतहट होइन, त्यसको बिचमा मेरो गाडी बिग्रेको छ। बिचमा न सर्लाही जान पाएको छु न रौतहट जान पाएको छु। बिच बोर्डर छ, यता बागमती पुल छ यो। अनि यता गाडी बिग्रेको छ अनि घर जानुपर्ने छ। साँझ भइसकेको छ, राति हुन आँटेको छ। अब के हुन्छ हेरौँ। गाइज, यता हेर्न सक्नुहुन्छ होइन, जति छ नि यता जति सब मेरो बाउको प्रोपर्टी होइन। अब बागमती रिभर चल्न थाल्यो भने छोडिदिएको मात्र, नत्र अहिले अरबपति हुन्थे। उहाँहरू हाम्रो गाडीलाई यसरी रसीले तानेर लग्दै हुनुहुन्छ। गाडी बिग्रेको छ। अनि हामी यतिकै बसिरहेको छौँ, उहाँहरू हेल्प गर्दै हुनुहुन्छ हामीलाई। अब राति हुन आँटेको छ, राति 10 बजे घर पुग्छु होला, त्यो पनि फिक्स भएको छैन कि भोलि नै पुग्छु, केही फिक्स छैन अहिलेसम्म। कति पछाडि गइसकेको छ। हेलो गाइज, अहिले हाम्रो गाडीको मर्मत भइरहेको छ। गाइज, राति भइसकेको छ र हामी घर पुग्ने हो, जसरी भए पनि आज हामी घर पुग्ने हो। हेलो गाइज, म अहिले 1 घन्टादेखि गाडीमा बसिरहेको छु होइन। यता एउटा एक्सिडेन्ट भएको थियो। एक्सिडेन्ट भनेपछि एउटा ड्राइभर अनि खलासीले त्यो एउटा प्यासेन्जरलाई कुट्यो, यताउति भयो। अनि त्यो प्यासेन्जरले धामी झाँक्रीनिर गएर चेक गरायो अनि पछि गएर मऱ्यो होइन। त्यो 13 गते कुटेको थियो अनि आज गएर मऱ्यो होइन। अनि जनकपुरबाट आउँदैछ त्यो लास। अनि यता 1 घन्टादेखि बसिरहेको छु, 1 घन्टाभन्दा बढी भइसक्यो, अझै 4-5 घन्टा बस्नुपर्छ होला।
अनि आज हामीले धेरै प्रब्लम फेस गर्नु पर्यो। सबभन्दा पहिला केटिएमबाट आउँदा नि बाटोमा त्यो टायर पङ्चर भयो, अनि त्यो ठिक गर्नु पर्यो। त्यसपछि एउटा गाडीले ठोकिदियो हामीलाई, अनि जसले ठुलो गाडीको गल्ती हुन्छ त्यसलाई पनि पैसा दिनु पर्यो। फेरि बागमती पुलनिर गाडी नै बिग्रियो, अनि अहिले फेरि वेट गर्दैछु। त्यो खलासी ड्राइभर दाइले भन्नुभएको थियो 4 घन्टामा हामी घर जान्छौँ होइन, अनि 40 घन्टा लाग्न आँट्यो, 40 के 14 घन्टा भइसक्यो होला, 40 घन्टा लाग्छ होला। And keep watching.
12 बज्न आँटेको छ गाइज, अनि गाउँको मान्छेहरू बाटोमा टायर जलाइरहेको छ, अनि हामी चुपचाप गाडीमा बसेर हेरिरहेका छौँ। फाइनल्ली गाइज कुरा मिलिसकेको छ, अनि यो जाम क्लियर हुन्छ, अनि सबजना घर जान्छ, अनि हामी पनि गाडी लिएर अब निस्किँदैछौँ। यो घटनाको मतलब रिजल्ट यो आयो कि भोलि 10 बजे फैसला हुन्छ, अनि हामीहरूलाई अहिले जान दिन्छ सबलाई, अनि हामी सबजना अब घर जाने हो, मोज गर्ने हो।
गाइज फाइनली म घर पुगिसकेको छु। अनि म मिर्चे आउँदा मलाई कसरी थाहा भयो होइन, म सुतेको थिएँ होइन, अनि मेरो निन्द्रा टुट्यो, अनि म बुझिसकेँ कि म मिर्चे आइसकेँ, किनकि नेपालमा सबभन्दा नराम्रो रोड मिर्चियाकै हो। अनि अब म सुत्न जान्छु। Good night, have a sweet dream.